यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो फ्रेममा चिर परिचित व्यक्तित्व हुनुहुन्छ, कलाकार गोट्टे हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार दाइ,
के छ, आराम हुनुहुन्छ तपाईँ?
एकदम आराम छु। तर कहिले
लामो समयदेखि हराउनु भयो नि तपाईँ, कहाँ जानुभएको थियो?
लामो समय भन्दा नि मेन कुरो के त भन्दाखेरि मैले 5-6 महिना कोठा भाडा तिर्न सकेन, अनि घरबेटीले भाडा तिर्न सकेन भन्ने लगडिदियो होइन, बस्ने ठाउँ थिएन,
ए तपाईँलाई भाडा तिर्न सकेन भनेर घरपेटी लखेटिदियो।
लगडिदियो। अनि लगटेपछि अब कहाँ बस्ने त भन्दाखेरि गोजीश्वरी मन्दिर छ नि, त्यहाँ चाहिँ 1 महिना जति बसेँ।
ओहो।
अब डान्स बारमा नि मैले काम अहिले गरेको छैन, त्यहाँको नि साउलाई 30-35 हजार तिर्नु छ। अनि त्यहाँ काम एकचोटि गएको थिएँ, त्यहाँको इज्जतै भएन क्या, त्यहाँ काम गरेको इज्जतै भएन, किनभने हेप्ने, अलिकति गिराउनु खोज्ने होइन, त्यस्तो हेप्ने गिराउने खोज्ने।
ए तपाईँलाई हेपियो।
अनि त्यसपछि साउको साथीहरू आएर थर्काउने, बवाल थर्काइदिने, मुख छाड्ने होइन, त्यस्तो गरेपछि डरले म गएको छैन अहिले,
त्यसो भए यत्तिकै अहिले रोजगारी केही पनि छैन हैन?
छैन।
दसैँमा घर जानुभयो तपाईँ?
दसैँमा म घर जान्छु भन्ने आशा थियो क्या, आमाले मैले सपना देखेको थिएँ, आमाले म दसैँमा गएर आमालाई लिएर आउँछु होइन। अब कतिपय मान्छेहरूले उहाँ चाहिँ के सोच्यो होला, आमाको नाम लिँदै यसले पैसा कमाउँछ खान्छ भनेर सोच्यो होला, तर त्यो छैन, त्यस्तो सोचेको पनि छैन। मेरो आमा भनेको संसार ध्याउने जन्म दिने आमा हो। मैले आमालाई माया गर्न नपाएर, उहाँले सेवा गर्न नपाएर त्यही कारणले पनि यस्तो हालत भएको होला जस्तो लाग्छ मलाई आफूलाई।
त्यसो भए तपाईँको आमा चाहिँ बिरामी हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो पहिले, अहिले पनि बिरामी हुनुहुन्छ?
हुनुहुन्छ भनिरहेको छ छ उहाँले
के भएको गोट्टे सर, अलिकति बताइदिनुहोस् न।
आमा चाहिँ बिरामी किन भन्दाखेरि अब सेवा गर्ने मान्छे छैन। हामी छोराहरू यहाँ छौँ, एउटा छोरा छ बुढी लिएर टाप बम्बेतिर टाप छ, अनि आमालाई चाहिँ सेवा गर्ने मान्छे छैन के।
ए घरमा कोही छैन?
त्यहाँ अरू विद्यार्थीहरू गएर यता आमा भने बुढी मान्छे भनेर कोही चामल दिने, कोही कपडा दिने, कोही यसो यसो देखावटी माया गर्छन्, तर आफ्नो छोरा जतिको आमालाई माया पाउँदैन र आमाको जति छोरालाई माया पाउँदैन क्या। तर म जान्छु।
ओके, यो विषयमा हामी एकछिनमा जोड्छौँ अलि अन्तिमतिर।
हजुर।
जस्तो तपाईँ हेर्दाखेरि निकै रोमान्टिक हुनुहुन्छ होइन, कलाले भरिपूर्ण, सबैलाई तपाईँले इन्टरटेनमेन्ट दिनुहुन्छ क्या होइन? त्यो चाहिँ कहिले सिक्नु भएको थियो र यसरी म यसरी इन्टरटेनमेन्ट दियो भने आम दर्शकको नजर चाहिँ क्याच गर्छु भन्ने कसरी तपाईँको सोच आयो क्या?
मलाई बच्चादेखि म फेरि राजेश हमालको बवाल फ्यान, एकदमै भित्र आत्मादेखि एकदम फ्यान हो।
राजेश हमालको डेन्जर फ्यान तपाईँ?
अब कतिपय मान्छेले भन्छ यो बौला आयो, राजेश हमालको स्टाइल फ्यान हो भन्छ, पैसा खानु खोज्छ भने त्यो गलत कुरा हो। राजेश हमालको फ्यान भन्ने के त भने मनदेखि हुनु पऱ्यो क्या, मुखले मात्र फ्यान भएर भन्नु, मन आत्मादेखि हुनु पऱ्यो फ्यान भनेको। राजेश हमालको फ्यान भनेपछि आत्मादेखि हुनु पऱ्यो क्या। म त्यति फ्यान हो, उहाँलाई भेट्न खोज्छु, तर 2-3 चोटि त भेट्ने मौका पाएँ, तर मजाले गफ गर्न पाएन होइन, उहाँलाई ढोग्नु पाएन खुट्टामा। उहाँले मलाई ओहो
ए राजेश हमाललाई भेटेपछि तपाईँ खुट्टामा ढोक गर्नुहुन्छ
भेटायो भने ढोक्छु, तर मौका पाएन क्या।
किन सर? त्यत्रो माया लाग्छ है राजेश हमाल, त्यति ठुलो फ्यान तपाईँ?
एउटाले गोपी किसनमा राजेश हमालको फ्यान त्यहीँ बसिरहेछ, यस्तो झल्लो नेपाली फिल्म हेर्छु भने मैले त च्यापोसँग साले के भनिस्, राजेश हमालको फिल्म हेर्ने मन छ भने नहेर्न, तर नेपालमै जन्म लिएर नेपालको बारेमा कुरा किन काट्ने? कलाकारलाई त जो पनि माया हो नि होइन, हिन्दी फिल्म होस् या इङ्ग्लिस फिल्मको हिरो होस्, जो पनि एउटा त माया हुनु पऱ्यो नि, तर गिराउने काम नगरे।
हो।
म राजेश दाईको फ्यान हो र राजेश दाई पछिको नारायण त्रिपाठी सरको कपी नै गरेर पेट पालिरहेको छु म अहिले, त्यस्तो हो सर।
ए नारायण त्रिपाठीको तपाईँ कपी गर्नुहुन्छ है?
उहाँको गरेर म पेट पालिरहेको छु, अनि राजेश दाईको स्टाइलले पेट पालिरहेको छु,
ए ए हो।
त्यो हो सर।
जस्तो अब नारायण त्रिपाठीको कपी गरेर तपाईँले पेट पालिराख्नु भएको छ भनिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
डान्स स्टुडियोमा पनि काम गर्नुभयो है तपाईँ?
डान्स बारमा काम गर्छु।
हजुर। पैसा दिएनन् है कसैले?
डान्स बारमा यस्तो हो सर, अहिले चाहिँ डान्स बारमा रोजीरोटी कति स्टाफलाई तलब दिनुपर्छ, साउले पनि पिरा छ अहिले, साउलाई पनि पिरा छ। अहिले जुन ठाउँमा म काम गर्छु नि, जुन ठाउँमा म काम गरिरहेको छु त्यहाँको साउ चाहिँ अब बेचारा उहाँलाई पनि नराम्रो भन्नु मिल्दैन, रोजीरोटी दिएको छ गरिब दुःखीलाई। तर डान्स बार भनेपछि मान्छेले खिचाइ गर्छ, हेप्नु खोज्छ, चेप्नु खोज्छ, त्यो गलत हो क्या। अब अहिले धेरै मान्छेमा अहिले पैसा छैन भन्दै उहाँ गेस्टहरू आउँदै आउँदैन, डान्स बारमा चल्दै चल्दैन। अब के गर्ने, बाध्यता भएर पनि टिप्सकै भरमा
डान्स बारले तपाईँलाई कति पैसा दिएको थियो?
त्यही 12-13 हजार
12-13 हजार है?
केटाहरूको तलबै हुँदैन भनौँ भने, त्यो डान्सकै टिप्सकै भरमा काम गर्ने हो।
ए, त्यत्रो दुःख गर्नुपर्ने है, फेरि रातभरि सुत्न पाइँदैन। कति बजी सुत्नुहुन्थ्यो तपाईँ?
तपाईँको 2 बजे सिद्धियो भने 3 बजे घर पुगिन्छ, सुत्ने टाइमै हुन्न, दिनभरि गुहार गुहार दिनभरि सुत्यो, बेलुका कतिले उठ्ने टाइम हुँदैन, त्यस्तो हुन्छ।
ए, त्यस्तो है। जस्तो अब तपाईँको कलाहरू धेरै छन्, हामीले हेरेका छौँ। तपाईँ डान्स गर्न पनि त्यस्तै छ तपाईँको कला होइन?
हजुर हजुर,
अब डाइलगमा पनि तपाईँको क्यारिकेचर पनि खत्रै गर्नुहुन्छ। सबभन्दा बढी चाहिँ उत्कृष्ट कसको गर्नुहुन्छ तपाईँ?
म राजेश दाईको गर्छु।
राजेश हमालको?
हजुर सुनाऊ।
थोरै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
तपाईँले गलत सोध्नुहुन्छ, मेरो नाम हो शक्ति, गर्दैन म अभिमान, गुन्डै भए पनि ममा छ स्वाभिमान। राजेश दाई, तपाईँले युट्युबमा हेरे पनि मलाई आशीर्वाद दिनुहोस् है, बाउलाई चाहिँ नभन्नुहोस्। यो चाहिँ राजेश दाईको स्टाइल।
वा, यस्तो गजब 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 गजब, यति राम्रो तपाईँको अभिनय हेर्नुहोस् त। राजेश हमालले त देख्नुभयो भने तपाईँलाई त धेरै मान्नुहुन्छ होला है।
राजेश दाईले माया गरे पनि त राजेश दाईको फ्यान हो, उहाँले माया गर्नुपर्छ। तर कतिपय मान्छेले के भन्छ नि, यो त बौला हो कि क्या हो।
ए पागल भन्छन् तपाईँलाई, त्यसो भए बौला भयो भन्छन्।
मैले सुनेको छु, यो पागल हो कि साइको हो कि। नेपालमा त्यस्तो भन्ने बाहेक कोही पनि छैन। बिचरा यसलाई धेरै पीडा छ, यसलाई केही गरिदिउँ होइन, हामीहरूले सबैले सपोर्ट गरेर यसलाई भाइ हो, भाइलाई केही कलामा छितरमा गएर उसलाई आँखाको अप्सनको लागि भयो भने सहयोग गरिदिउँ भन्ने कोही सोच्दैन। सब अहिले के भयो भने अहिले हावा तलको मिडियामा जो पायो त्यो जे बोले पनि भाइरल, जे बोले पनि हुन्छ, नचाहिँदो नचाहिँदो बोले पनि भाइरल भयो। त्यसले बरु जसले नराम्रो नेपालमा
तर सत्य मान्छे, कलाकारिता भएको मान्छे चाहिँ कहिल्यै आएको छैन है।
मैले कति दुःख गरेको छैन, किन दुःख, डान्स बारमा नाचेन कि, सिरियलतिर खेलेन कि, फिल्मतिर खेलेन कि, हर कुरामा टिकटकमा अरूले भाइरल बनाइने चाहिँ, अनि भोजा थापाले भाइरल बनाइने कि, मलाई आँखाको अप्सन गरिदिन्छु, भोजा दाई सुन्नु होला, मलाई आँखा अप्सन गरिदिन्छु भनेर अहिले 2, 3, 3, 3, 4 हजार रुपियाँ दिएपछि त्यहाँदेखि फोनै पनि छैन, फोन गरेको भेटेको पनि छैन, वास्तै छैन। यस्तो पनि युट्युबको मान्छे हो,
ए
मान्छेले भाइरल बनाइदिने, भाइरल बनाएपछि त एउटा नै के नै आँखा अपरेसन गरिदिन्छु, सब भाइलाई म केही गरिदिन्छु, तर 2-3 हजार रुपियाँ दिएर सक्यो क्या। अनि त्यसपछि नमस्ते, अनि ऊ मरोस् मतलब छैन, अनि कन्ट्याक्टमा हुनु पऱ्यो नि।
तपाईँको त्यसो भए एउटा आँखा देख्नुहुन्न?
यसले पटक्कै दिएन, यसले मात्र दियो। तर एउटा डान्स बारमा म गएको थिएँ, मैले एउटा बहिनी एकदम माया गर्थेँ मलाई पहिलेदेखि जमानादेखि, दाइ तपाईँको आँखा देख्दैन भन्ने सुनेको थिएँ, तपाईँलाई हामी सहयोग गर्छौँ हामी तर्फबाट। त्यहाँको जति त्यहाँ स्टाफहरू छ नि, केटाकेटी साउ लिएर मलाई 5000 जति उठाइदिएको छ क्या। त्यो बहिनीको चिट पनि यहाँ राखेको छु। यो आँखा अपरेसन गर्नलाई मैले यो आँखा देख्न पाएँ भने भोलि यो ठ्याक्कै यहाँबाट यहाँ शरीर त लाइफ ड्यामेज भएको त त्यो अग्नि बाबाले लाइफ ड्यामेज भने जस्तै कुरो हुन्छ नि जिन्दगीमा त मेरो, त्यस्तो भएको छ दाइ।
निकै पीडामा हुनुहुन्छ, एउटा आँखा देख्नै भएको छैन है।
यसले त देख्दै देख्दैन। मैले दुईचोटि म अस्ति उहाँ कोठामा जाँदा थिएँ, लडेर यो दाँतै भाँच्या छ हेर्नुहोस्, लडेर आँखै नदेखेर
बिचरा
बिजोग भयो नि म।
बिजोग भयो है।
अनि मैले यसपालि दसैँमा छोरीलाई माया पनि गर्न पाएन। ड्याडी मलाई कपडा सपडा किनिदिए भनेको थिएँ, भेट्नु नै पाएन मैले।
तपाईँले बिहे पनि गरिसक्नु भयो?
छोरी पहिलाको बुढी थियो, छोडेर गएछ।
बुढीले पनि छोड्यो तपाईँलाई?
मैले बा मलाई कपडा किनिदिए, के अरे मैले के भन्नु थाहा छ दाइ, छोरी मसँग पैसा छैन, आमाले भेट्नु मन लागेको छ भनेर के लास्टै टेन्सन भयो दाइ।
बिचरा यस्तो पीडामा बुढीले पनि अब छोरीलाई पनि केही नै किन्न भएन है तपाईँले दसैँको अवसरमा।
मैले अस्ति 3चोटि छोरीले बोलाइ, म बा एकचोटि भेट्न मन लास्टै मन लागेको थियो, पैसा नभएर नभेटे हो क्या। अहिले आमाले पनि मैले भेट्न पाएको छैन, पैसा नभएर नभेट्या हो। के अरे आमाले भेट्न साह्रै मन थियो, रोइरहेको छ अरे आमा, बाटोमा सुत्नुहुन्छ आमा।
साँच्चीकै कलाकारको जिन्दगी बाहिर जस्तो हेऱ्यो त्यस्तो भित्र हुँदैन रहेछ है।
आमा उता बिजोग छ, अस्ति मलाई फोन गरेर भन्दा थियो उता अरूले भाइ तेरो आमा बिजोग छ, बरु मेरो आमाले यति मान्छेले गएर सहयोग गर्छ, यता त गर्छ, मेरो आमाले मेरो छोराहरूको लागि भनेर उहाँ 20 वर्ष उता सुकुन भाषीमा बसेर खै त जग्गा दिएको सरकारले, एउटा बस्ने पनि ठेगान छैन। मेरो आमा उता अर्काको देउलोमा गएर बाटोमा सुतेको मैले देखेको छु मेरै आँखाले। तर के भन्नु, मसँग पैसा छैन, बाध्यता छु म। मेरो छोरी रुए अस्ति, अनि छोरी रुएपछि मैले छोरी यसपालि दसैँमा बडा टेन्सन भयो सर।
गोटे सर नरुनुहोस् है तपाईँ प्लिज,
छोरीले कपडा किन्ने पनि पैसा भएन अनि डान्स बारकोमा साहुले काम पनि राखेको छैन अहिले मलाई, पैसा भने बेला अहिले तलब पनि पाउँदैन।
सम्हाल्नुहोस् आफूलाई।
अनि साहुको साथीले आयो भने थर्काउने, खुट्टा भात दिन्छु भनिदिने, त्यस्तो धम्की पनि आएको छ मलाई।
तपाईँलाई त्यस्तो धम्की आयो तपाईँलाई खुट्टा भाँचिदिन्छु भनेर,
त्यही कारण डरले म गएको छैन काममा।
काम गरेको पैसा माग्दाखेरि तेरो खुट्टा भाँचिदिन्छु भनेको तपाईँ।
होइन, पैसा तिर्नु छ, मैले 35,000 तिर्नु छ। समयमा काममा गएन भनेर रिसाएको के। इमान्दार देखाउन चाहन्छु, काम राम्रो देखाउन चाहन्छु, तर बाहिरको मान्छे आएर थर्काए मलाई, त्यस्तो बिजोग भएको छ।
जस्तो पैसै नभएर तपाईँलाई हेपियो है हरेक ठाउँबाट।
सहयोग गर्छु भन्ने मान्छे धेरै थुप्रै भयो। पुण्य सरले अस्ति मलाई जे भए पनि मलाई 11,000 रुपियाँ सहयोग गरे, अनि लास्टमा अहिले पिटा खाएर सिरियस भएर बसिरहेको छ। मैले एकचोटि भेट्नु नै मौका पाएन मैले, त्यस्तो भएको छ।
जस्तो तपाईँलाई यो भिडियो हेरिराख्ने दर्शकहरूले पनि सहयोग गर्न पाए भनेर सोचिराख्नु भएको होला कि तपाईँलाई कसरी सहयोग गर्ने? अलिकता तपाईँले आँखाको पनि उपचार गर्न सक्छु भन्नुभएको छ, मम्मीको पनि उपचार गर्न सक्छु, काठमाडौँ ल्याउँथेँ भनेर भनिराख्नु भएको छ।
गर्नु मैले मसँग 10-15 हजार भएको भए म अस्ति नै गएर आमाले ल्याएर दसैँको बिचको दिनमा उहाँ बाटो खराब भयो भने म गएको थिएन, मसँग पैसा थिएन, 2-3 हजार थियो, मैले कोठा भाडा तिर्न सकेन, निकालिदिएँ म। कहिले उता पशुपतितिर सुत्छु, कहिले उहाँ गुजीश्वरीमा सुतिरहेको छु, कहिले उहाँ साथीहरूसँग सुतिरहेको छु। त्यही पनि आफ्नो नाचेर भए नि म नौटङ्गी गरेँ भए नि खाइरहेको छु। अब ज्यामी काम गरौँ, भारी बोकौँ भने यहाँ खुट्टा सक्दैन, आँखाले सक्दैन, अनि मैले के गर्नु?
यति धेरै पीडाहरू छन् तपाईँको जीवनमा। तपाईँको सम्पर्क नम्बर दर्शकलाई बताइदिनुहोस् न, कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई फोन त छ नि है तपाईँको?
छ यो फोन एउटा दिदीले, हिरोनी दिदीले मलाई माया गरेर एउटा भाइ तिम्रो मोबाइल छैन रहेछ, ल मेरो तर्फबाट तिमीलाई सहयोग भनेर मोबाइल किनेर दिएको छ। त्यो दिदीलाई धेरै धन्यवाद छ भनेको छु।
नम्बर चाहिँ बताइदिनुहोस् न तपाईँको नम्बर कति हो?
एकछिन
दर्शक उहाँ निकै पीडामा हुनुहुन्छ, उहाँले पैसा नभएर उहाँको बस्ने ठेगान पनि छैन, तर थुप्रै फिल्म खेलिसक्नु भएको छ उहाँले, तर उहाँको अवस्था एकदमै नाजुक छ। मतलब
यो सर।
ए तपाईँको सम्पर्क नम्बर है 98 63 59 49 13। दर्शकहरूलाई म फेरि भन्न चाहन्छु 9863594913। उहाँलाई सम्पर्क गरेर सक्दो यहाँले सहयोग गरिदिनु होला भनेर हामी जानकारी गराउन चाहन्छौँ।
तर एउटा डान्स बारमा चाहिँ यो तपाईँको जमलमा छ नि, एउटा डान्स बारमा एउटा बहिनीले गएर जे होस् मलाई 5,000 चाहिँ उठाइदिएको छ क्या यो आँखाको लागि। तिलगङ्गामा गयो बिहान 2 बजे बिहान गएर बेलुकाको 2 बजे गएर रातभरि त्यहाँ कुरेर अनि बिहान गएर जचाएको 80-90 हजार लाग्छ भने कोही भन्छ त उल्लु बनाउँछस्, पैसा खानु खोजेको, फ्रीमै हुन्छ भने लिएर जा नि त मलाई फ्रीमा हुन्छ भने त्यहाँको मेमले के भने 60-70 हजार 80 हजार लाग्छ बाबु, तर सेतो काट्नलाई मैले उहाँले के भने मलाई भरु कागज लिएर दिनुहोस् न, मलाई माया गर्नेहरूले सबैले म भन्छु सहयोग माग्छु, मलाई 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ भनेर माग्थेँ, म सहयोग माग्थेँ। तर तपाईँले कागज बनाइदिनुहोस् न भने कागज बनाउनु मान्नु भएन कि त्यो भयो।
त्यसो भए अब हामी तपाईँको अलिकता अरू अन्य कलाहरू पनि छ क्या तपाईँको, जस्तो विराज भट्टको पनि छ।
हजुर विराट दाईको म
विराज दाईको डाइलग भन्न आउँछ?
विराट दाईको डाइलग भन्नु
पछिल्लो समयमा त्यो चेट चेट चेटवाला छ नि।
अलिकति सानो डाइलग चाहिँ आउँछ विराट दाईको, तर फेरि विराट दाईको फ्यानहरूले चाहिँ के भने चाहिँ एकचोटि मैले टिकटकमा हे गरेको थिएँ, कोहीले भने चाहिँ मेरो बिल्ला मेरो मलाई मजाक उडायो, मेरो हेपेर बोले। फ्यान भनेको सबैको हुन्छ, म पनि राजेश दाईको फ्यान हो, राजेश दाईको स्टाइल कोहीले गर्छ भने मैले त्यसलाई त्यो नराम्रो भन्न मिल्दैन क्या। तर कोहीले भनेपछि एउटा डेढेर छ, यो फुलेको फुलेको रहेछ भने यस्तो यस्तो कम्प्लेन आएको छ, त्यो चाहिँ नभनिदिनु होला होइन। आफ्नो शक्ति अनुसारले माया गरेर माया गर्ने पाउँछ, जसको नि कपी गर्न पाउँछ, तर त्यस्तो नभन्नुहोस् भनिदिएको के मैले।
हजुर। अब विराज दाइको अलिकता भन्न आउँछ पछिल्लो समयको?
तर चट होइन, चट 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 ए टुक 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 यो।
ओके, अब तपाईँले आफ्ना कलाहरू त देखाइसक्नुभयो होइन, तपाईँको पीडाहरू पनि त्यस्तै छ, दर्शकहरूले पनि बुझिसक्नु भएको छ।
हजुर
हामीले सम्पर्क नम्बर पनि दिइसकेका थियौँ। पछिल्लो समयमा तपाईँले जय दाईसँग भिडियो बनाउनु भएको थियो नि, त्यो भिडियोहरू निकै भाइरल भइरहेछ र जय दाई पनि ट्याक्कै फ्रेममा आइराख्नु भएको छ।
हजुर
स्वागत छ जय दाईले पनि। र यो
होइन, म चाहिँ अहिले यहाँ भित्र छिर्नुको कारण चाहिँ के भने होइन, म उसको हेरिरहेको थिएँ मैले गोटेको होइन, यसले यसको मनमा एकदमै धेरै पीडा छ होइन, दुनियाँलाई हँसाएर हिँड्छ तर होइन भित्र मनमा धेरै नै पीडा छ।
हजुर।
त्यो पीडा एकैचोटि उसले यो अहिले यहाँ यो क्यामेराहरू यत्रो देखेपछि होइन उसले पुरा रूपमा भन्न सकेन क्या, छोटकरीमा भन्यो। जस्तै उसले छोरीको अहिलेको कुरा निकालिरहेको थियो होइन, उसको छोरीलाई उसले किन भेट्न जानु पाएन भने गोटेको श्रीमती उसलाई छोडेर गएको थियो होइन त, त्यही कुरा होइन।
हो दाइ।
गोटेलाई छोडेर गयो, किन छोडेर गयो त्यो अलिकति यसमा अलिकति हल्का रूपमा खुलाइदियो।
अब त्यही त हो नि, अब मेरो कमाइ छ डान्स बारमा 10,000 रुपियाँ, अनि 15,000 खोजेपछि कहाँबाट सक्छु म
कमाइ थियो 10,000, तर उसको श्रीमतीले हरेक महिना खोज्ने 15,000 होइन।
15,000? अनि मतलबै नराख्ने, वास्तै नगर्ने, बुढै नगर्ने। अनि भन्छ कि अरूलाई के भन्छ भने यो मेरो बुढा त केटीसम्म लाग्छ, यो कहिले कहाँ पुग्छ भन्छ, उहिले मलाई उल्लु बनाउँछ। फेरि
अनि छोरीसँग जस्तै अहिले छोरी अहिले गोटेसँग छ कि पहिलाको,
मसँग भए त म बरु मागेर भए नि, नाचेर भए नि, भुवारी बोकेर भए नि पाल्थेँ नि। अब उनीहरूसँगै छ नि, सासु ससुराबासँग छ, बाह्र
अनि आफ्नो श्रीमती चाहिँ ऊ अर्कैसँग गयो,
छैन। ऊ त गइस अर्कोसँग गएको छैन, ऊ आफ्नो लागि जोस् छोरीको लागि आफ्नो लागि सम्झेर विदेश गएको छ, तर मतलब राख्दैन, वास्तै गर्दैन, मैले गर्दैन वास्तै, छोरीले त गर्छ।
ए छोरीलाई वास्ता गर्दैन। अनि अर्को कुरो जस्तै गोटेले यो जुन आँखाको कुरा गरिरहेको छ अपरेसनको होइन, अघि भर्खर उसले त्यो एउटा त्यो टिकटकको बारेमा पनि कुरा गर्यो, त्यो टिकटक मेरै टिकटकमा बनाइएको थियो होइन। ऊ जस्तै राजेश हमालको जसरी फ्यान छ ऊ विराज भट्टको पनि फ्यान हो होइन। अनि म अस्ति दाइ तपाईँको टिकटकमा एउटा टिकटक बनाउनु पऱ्यो भन्यो, हामीले एउटा बाटोमा चाहिँ होइन अहिलेको बाह्र गाउँको एकदम चर्चित गीतमा उसले डान्स गरेको थियो, के अरे त्यो के गीत रे त्यो हाम्रो समीर भट्टवाला सिनेमा हेर्न जाउँ भन्ने होइन।
विराट दाइको त फ्यान हो, सिनेमा हेर्न जाउँ भन्ने गीत
तर त्यहाँ कमेन्ट उसलाई यस्तो आइदियो कि होइन, मैले कति कमेन्ट डिलिट गरेँ होइन, डिलिट गर्दा नि होइन उसले त एउटा विराजलाई समीरलाई एउटा प्लस नै गरे हो होइन, बाह्र गाउँलाई पनि प्लस नै गरे, किनभने उसले त्यो नाचेको भिडियोमा लाखौँको भ्यू छ क्या। तर त्यहाँ कमेन्ट चाहिँ होइन उसिनेको विराज भट्ट होइन, अनि आँखा त के अरे ऊ के अरे कोहीले के अरे रत्न पार्कको नारायण त्रिपाठी होइन, रत्न पार्कको विराज भट्ट यो भनेर होइन एकदमै उसलाई भनेर उसलाई होइन खास भने उसलाई कमेन्टहरू त्यति हेर्न नै आउँदैन होइन, उसलाई त्यति पढ्न त्यति आउँदैन, तर अरू साथीहरूले भनिदिँदो रहेछ तँलाई यस्तो भनिरहेछ तँलाई उस्तो भनिरहेछ भनेर होइन।
मलाई पढ्न आउँदैन,
तर म त्यो दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, एउटा उसको आँखा एउटा देख्दैन भने होइन उसको गल्ती होइन नि त, उसलाई त्यस्तै उसको ऊ नै भयो त ढोकाइदिनु एकछिन। अनि उसको एउटा आँखा त्यो कमजोरी छ भने होइन त्यही कमजोरीलाई औँलाएर यसको आँखा यस्तो गेडे ऊ त्यस्तो भनेर कमेन्ट गर्ने त्यस्तो मान्छे पो कस्तो क्या, त्यो कमेन्ट गर्ने मान्छे देखेर मलाई होइन एकदम त्यो घिन लागेर आउँछ क्या। हाम्रो नेपालमा यो कमेन्टमा होइन किन यस्तो संस्कार आइरहेछ क्या, यो मान्छे मनमा यति रोएर पनि होइन तपाईँहरू दर्शकहरूलाई हँसाउँ भनेर फिल्म पायो भने फिल्ममा गइरहेको हुन्छ, दुई सिन भए खेल्न गइरहेको हुन्छ, यो सिरियल भने सिरियलमा गइरहेको हुन्छ, अहिले सुटिङ छैन भने टिकटकमा भए पनि आउँ भनेर आउँछ होइन, अथवा अहिले दाइ इन्टरभ्यू लिनु भनेर यहाँ अस्ति 3-4 दिनदेखि आइरहेको थियो होइन, आइरहेको थियो भने मतलब दर्शकहरूमा पुग्न पाऊँ भन्ने उसको एउटा इच्छा हो, तर उसको एउटा आँखा बिग्रिएको छ भनेर होइन त्यसैलाई टार्गेट गरेर त्यो कमेन्ट गर्नेहरूलाई होइन के भन्न चाहनुहुन्छ।
दुःख पायो,
जस्तै यसमा पनि आउला नारायण त्रिपाठीको उसले सुरुमै भन्यो नारायण त्रिपाठीको कपी गरेर उसले पेट पालिरहेको छ अरे, ऊ त नारायण त्रिपाठीको फ्यान हो नि त होइन।
फ्यान हो।
नारायण त्रिपाठी जस्तो अलिअलि देखिन्छ भने राजेश हमाल दाईको फ्यान हो, महानायक राजेश हमालको, त्यही भएर उसको कपाल त्यही स्टाइलले राख्छ। अनि त्यहाँ के अरे रत्न पार्कको राजेश हमाल, रत्न पार्कको नारायण त्रिपाठी, उसिनेको विराज भट्ट, मलाई पनि मलाई रिस गर्ने मान्छेले भन्छ कि उसिनेको आमिर खान भन्छन् कि, म पचाउँछु, मलाई यो ताली गालीको मतलब छैन, तर उसलाई होइन म दर्शकलाई हँसाउँछु भनेर हिँडेर आउँछु दाइ, म आफू रोएर पनि होइन, त्यही पनि मलाई किन यस्तो भन्छ भनेर होइन, यो क्यामेरा त्यो हल्का रोवा, अरू बेला अफ the क्यामेरामा यो कति रोइरहेको हुन्छ क्या भन्नु त।
हो दाइ,
उसको यसो यो के अरे डान्समा नाच्छु भन्छ होइन, यसको खुट्टा बिग्रिरहेको छ, खुट्टा पनि ल
ए अपनाको मान्छे हो ल, मैले भारी बोक्न सक्दैन।
अनि यो यहाँ राखिदियो त खुट्टा, त्यो क्यामेरा नै आउँछ।
ए
यो टाइट पाइन्ट लाएर तपाईँले देख्नु भएन होला होइन, यसको यहाँ माथिसम्म ऊ छ क्या, सबै खुइया यो आगोले बोले होइन, यो खुट्टाले होइन रातभर रातभर डान्स गरेर होइन पेट पालिरहेछ।
हजुर दाइ,
अनि अहिले उसले जुन आमाको कुरा गर्यो, केही समय केही महिना अगाडि उसको आमा बिरामी भएर महेन्द्रनगर होइन, घर गोटेको घर महेन्द्रनगर हो होइन, जाने भाडा थिएन, ऊ थिएन होइन, उपचारको औषधिको पैसा थिएन।
हजुर दाइ,
हामीले कता कताबाट म्यानेज गरेर ऊ घर गएर आमाको सेवा गरेर कति दिन जान चाहिँ एक हप्ता लागिरहेको थियो, तर आमालाई भेटेपछि यो 1-2 महिना बसेर आएको अरे होइन, सायद 2 महिना बसेको अरे, एक महिना 2 महिना बस्यो होइन।
अँ एक महिना बसेँ। अनि आमाले लिन जान्छु भनेको, आमाले चाहिँ मेरो यहाँ भत्ता पाउँछ बाबु, म अहिले जान्दैन, पछि दसैँमा आउनु भने त, तर यसपालि दसैँमा चाहिँ पैसा नभएर नगएको म। आमाले चाहिँ जो कतिपय मान्छेले के सोध्छ भने यो आमाको नाम लिएर पैसा खाइरहेछ भन्न, त्यो पनि भन्दैन
यो कुरा नि म भन्न चाहन्छु होइन, म अहिले बिचमा छिराएको कारण थियो, अहिले उसले गोटेले पनि भन्यो होइन, फ्रड गर्नेहरू नाटक गर्नेहरू चाहिँ होइन यहाँ चन्दाको धन्दा गरेर बसिरहेछन्, तर एउटा रियल पीडित हो क्या। फेरि यहाँ कमेन्ट आउन सक्छ, त गर्नु त जय किशन भनेर भन्ला, म त गरिरहेको छु, मैले गरेको छैन, मैले कपडा नि कैयौँ दिएको छु उसलाई, मैले आर्थिक रूपमा नि दिएको छु, खानेकुरा पनि दिएको छु, पैसा पनि दिइरहन्छु होइन, मैले त दिइरहेको छु।
गरेको छ। उहाँले कपडा पनि दिएको छ, कपडाहरू पनि दिन्छ, खानेकुरा पनि दिएको छ, पैसा पनि दिनुहुन्छ।
तर म पनि कुनै यो अम्बानीको छोरो होइन, म चौधरीको ग्रुपको साहु होइन होइन, म कुनै भ्रष्टाचारी नेता होइन, मसँग भए बेला दिने हो नि त होइन, मैले मसँग भए बेला दिइरहेको हुन्छु। जस्तै अहिले पनि यसले जस्तै आमालाई ल्याउन चाहन्छु के के भन्यो नि, उसलाई म आज पनि गोटे मेरो तर्फबाट तैँले आज 10,000 पैसा होइन, म 10,000 उसलाई दिन्छु, तर उसको आँखाको लागि अथवा उसको खुट्टाको लागि जुन छ नि, यदि होइन कोही मलाई मन पराउने मान्छेहरू होइन कोही हुनुहुन्छ भने म फेरि यो आफ्नो नम्बर दिएर यसलाई सहयोग गर उसलाई सहयोग गर भनेर चन्दा उठाउने मान्छे होइन। मैले पहिला पनि जति पनि समाजसेवाहरू गरेँ होइन, त्यो पनि म आफूसँग भयो भने गर्ने हो, होइन भने नगर्ने हो। पहिला लकडाउनको बेला तिमीहरूको एउटा बस्तीमा नि म रासन लिएर आएको थिएँ, याद छ,
न उता जोरपाटी ओह्रालो
जोरपाटीमा। त्यो बेला म लकडाउनको बेला 29 जिल्लासम्म पुगेको छु, तर म कुनै यो त्यो दुखी पीडित देखाएर बिरामी देखाएर ल सहयोग गरौँ भनेर चन्दा उठाउने मान्छे म होइन।
एक
त्यही भएर अहिले पनि उसले आफ्नै नम्बर दिएको छ होइन, म फेरि पनि यसरी नम्बर कति रे यसलाई फेरि नम्बर हेर्न पनि आउँदैन त्यसो फेरि।
पढाइ कम, पढाइ नै छैन। पढाइ भएको भए त डान्स बारको साहुहरूले उल्लु थोरै बनाउँथ्यो पैसा।
नम्बर कति हो?
एउटा साहुले त 5 वर्ष काम लगाएर उल्टै तिर्न भनेर चौकी पनि हालेको छ मलाई।
ए हो 98 63 59 49 13 होइन त।
हजुर
अहिले पनि दिएको छ, हामी यो डिस्क्रिप्सनमा पनि राखिदिउँ होला होइन। यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ कि। मैले अब आफूले सके मैले गरिदिनै रह हो होइन। आज मैले त्यही भएर मसँग धेरै छँदैन छैन होइन, मैले पहिला पनि गरिरहेको नि गरेँ होइन, मैले हरेक चिजबाट सहयोग गरिरहेको छु कि।
हजुर,
तर सधैँ म एक्लैले गर्न सक्दिनँ, यसले एउटा जुन आँखाको यसले टेन्सन लिइरहेको छ होइन। म चाहन्छु यो इन्टरभ्यू हेरेपछि होइन यसको आँखाको कम्तीमा उपचार होस्, धेरै पनि नलागिँदैछ होइन,
50-60 हजार लाग्छ।
त्यति होइन। हामीले योभन्दा अगाडि पनि जस्तै यो पुण्य गौतमजीको नाम लियो उसले होइन, पुण्य गौतमजी कहाँ ल जाए त्यहाँ उसले पनि गर्छ भनेर मैले पठाइदिएँ होला होइन।
हो त।
पुण्यजीलाई एकदम धन्यवाद। र यो फोन दिने उहाँको नाम पनि भन्थेँ, हाम्रो निरु होइन, हाम्रो निरु बुढा मगर अहिले आज कि बुहारी भन्ने फिल्ममा मैसँग काम गरिरहनु भएको छ।
ऊ दिदी निरु दिदी निरु मगर
योभन्दा अगाडि चाँडै फर्किआउमा पनि सँगै काम गरिरहनु भएको छ उहाँले, निरु बुढा मगर होइन। यो मोबाइल चाहिँ निरु बुढा मगरजीले दिनुभएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन।
सहयोग मैले भनिसकेको नाम
अहिले नाम ल्याएको थिएन नि त्यति भएर। अनि त्यो चाँडै फर्किआउमा पनि गोटे खेलेको छ र अहिले आज कि बुहारीमा नि गोटे र मसँगै खेलिरहेको छु होइन। र त्यो उसलाई अझ झन् त्यो अस्ति टिकटक बनाएपछि होइन, मेरो टिकटकमा गएर हेर्नु होला, त्यो सिनेमा हेर्न जाउँ भन्नेमा होइन कति राम्रो डान्स होइन, एक सर्टमा गरिरहेको छ। फिल्ममा त होइन कलाकारलाई सजिलो हुन्छ, 4 बिटको 1 2 3 4 5 6 7 8 भन्दै होइन, 4 बिट 2 बिट 8 बिट गर्दै होइन 50औँ टेक लिएर होइन त्यो एउटा गीत बनाएको हुन्छ कुनै पनि फिल्मको। तर यो गोटेले त्यो पुरा लगभग लगभग झन्डै झन्डै 1 मिनटको गीत वान सर्टमा यसले गरेको थियो कि ए गऱ्यो है भनेर होइन, उसलाई तारिफ गर्नुपर्ने ठाउँमा होइन सबैले यसकै आँखाको बारेमा, कपालको बारेमा, नारायण त्रिपाठीसँग अनुहार मिलेको बारेमा, राय समाल स्टाइलको कपाल भयो भनेर, विराज भट्ट र समीर भट्टको गीतमा नाच्यो भनेर, यदि विराज र समीरकै फ्यान हो भने त झन् खुसी हुनु पर्यो नि, तारिफ गर्नुपर्ने हो क्या।
तारिफ गर्नुपर्ने, गुड भाइ भन्नुपर्ने।
किनभने 4-5 लाख भ्युज आएको छ यसले नाचेको, मेरै टिकटकमा गएर हेरेर हुन्छ, त्यसले पनि त त्यो बेला केही प्लस त गरायो होला। म फ्यानहरूलाई पनि होइन धेरै फ्यान हो भने फ्यान होइन भन्छु म होइन, यसरी होइन एउटा कसैको कमजोरीमाथि होइन यसरी सामाजिक सञ्जालमा आएर कमेन्टमा आएर होइन त्यस्तो गर्ने मान्छेहरूलाई मैले धेरै इन्टरभ्यू पनि भनेको छु होइन, तिनीहरू बिना बाउको सन्तान हुन् क्या, एक बाउको सन्तानले होइन त्यस्तो कहिले पनि गर्दै गर्दैन क्या,
साँच्चै फ्यान हो भने त त्यसरी भन्दै भन्दैन, गुड भन्छ, उल्टै नजाने कुराहरू सिकाउँछ।
भन्दैन। जस्तै मैले अहिले भर्खरै यो इन्टरभ्यू हुनुभन्दा अगाडि पनि गोटेले दाइ टिकटक बनाउनु भने हामी 4वटा टिकटक बनायो होइन, बनाएर दुईवटा मैले हालिदिइ पनि सकेँ, हाल्न साथ त्यहाँ म कमेन्ट डिलिट गर्नलाई भन्नुपर्छ कि ऊ आयो उसिन्या फलानु डेढे आयो कोही टेढ पाउ सब, म त्यो यसलाई अरूले भनेर सुनाइदिएर यसलाई चित्त दुख्ला भनेर यसलाई म टिकटक नबनाऊ भन्छु कि त्यही भएर यसले पढ्न आउँदैन तर यसको साथीहरूले भनिदिन्छ ए गोटे तँलाई यस्तो आइरहेको छ भनेर, अनि म यसको हाले कि म त्यहाँ होइन त्यो कमेन्ट डिलिट गर्नलाई बसिरहनुपर्छ कि म आफू गाली सहन सक्छु कि, त्यही हो होइन। 50-60 हजार भयो भने तेरो आँखा साखा सब हुन्छ।
हुन्छ,
म पनि पहल गरौँला होइन। यदि त मेरा 5-7 जना शुभचिन्तकहरू आएर अहिले दिएको नम्बरमा होइन यसलाई प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू के भन्नु छ भने भन्नुहुन्छ।
धन्यवाद छ दाइ तपाईँलाई पनि होइन, तपाईँले पनि कतिपय कुराहरू मलाई सहयोग गरेको छ, भाइ भनेर माया गर्नुभएको छ, कपडाहरू पनि दिनुभएको छ, अनि 2-3 हजार पनि खर्च दिइरहनुहुन्छ दाइले होइन, उहाँले पनि सपोर्ट गर्नुहुन्छ। यदि विराट दाईको फ्यान हो भने मैले विराट दाईको स्टाइलमा गरेको छ भने नजाने कुराहरू भाइ यस्तो छ यसरी गर ल भनी सिकाउने पो हो त, डेढे भन्न मिल्छ।
होइन, एउटा कुरो त्यो सिनेमा हेर्न जाउँमा नाचेर विराजकै फ्यानले गर्यो भन्ने नि हुँदैन। तँलाई एकदम दुश्मन गर्ने, रिस गर्ने, ओ यो त ठुलो मान्छे बन्ने हो कि भन्ने रिस गर्ने आफ्नै साथीभाइ सर्कलका नि हुन सक्छन् क्या।
त्यो पनि हो, त्यो त हो,
किनभने विराजले त्यो हेऱ्यो भने त होइन तँलाई भेटेर झन् धन्यवाद दिन्छ।
माया गर्छ ऊ।
एक त तिमीहरू त एउटै ठाउँको मान्छे, सुदूरपश्चिम, म विराज भट्ट धनगढी, यो महेन्द्रनगर, उनीहरू त सँगसँगै पनि होइन।
अनि धनगढीको धनगढी गेटाको गेटा म महेन्द्र,
मलाई जहाँसम्म लाग्छ विराज र समीरका फ्यानहरूले जहाँसम्म लाग्छ त्यो तँलाई गरेको होइन होइन, त्यो तँलाई रिस गर्ने मान्छेहरूले गरेको हो क्या।
त्यो त
अहिले त्यो इन्टरभ्यू त एक्लै दिँदा दिँदा त्यो नाम आइरह हालेर म छिरिहालेँ होइन। यदि विराज र समीरकै फ्यान हो भने तिनीहरू होइन भुसडीवाला फ्यान हो क्या। त्यो एउटा विराज जतिको एउटा एक्सन सुपरस्टार, अहिलेको समीर भट्ट भनेको अलिक नयाँ यङ जेनेरेसनको सुपरस्टार अब एउटै फिल्मबाट बनिसकेको छ क्या होइन।
नयाँ।
उनीहरू जतिको फ्यानहरूले होइन यसरी कसैको कमजोरीलाई ल्याएर औँलाउँदैन। र एउटा कुरो हो, कुनै पनि सामाजिक सञ्जालमा आएर मान्छेलाई हँसायो भनेर होइन, क्यारिकेचर गर्यो भनेर, डान्स गर्यो भनेर होइन, यो मान्छे त एकदमै जोकर, यो बौला भन्ने होइन क्या, यसको मनमा कति पीडा छ भन्ने कुरो होइन हामीलाई थाहा छ क्या, हामी नजिकबाट चिन्ने मान्छेहरूलाई होइन। त्यही हो, कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यो अहिलेको नम्बरमा सहयोग गरिदिनु होला। धन्यवाद, नमस्ते।